नमस्ते। आज हामी एउटा असाधारण यात्राको कुरा गर्दैछौँ। कसरी चीन, केही दशक अघिसम्म गरिबीमा डुबेको देश, आज विश्वशक्ति बन्यो। हामीले चीनको उदय, गरिबीबाट शक्तिमा भन्ने लेखका केही अंशहरूलाई आधार मानेर यो गहिरो चर्चा गर्दैछौँ। हाम्रो उद्देश्य चाहिँ यो तीव्र परिवर्तन कसरी सम्भव भयो, त्यसका मुख्य कारणहरू के थिए भनेर बुझ्नु हो। यो कथा कहाँबाट सुरु हुन्छ त? मतलब 20औं शताब्दीको मध्यतिर हेर्ने हो भने चीन युद्धले थिलथिलो एकदमै गरिब राष्ट्र थियो, होइन?
हो, एकदमै। त्यो बेलाको अवस्था सम्झिँदा अहिलेको चीन कल्पना बाहिरको कुरा जस्तो लाग्छ।
त्यही त। प्रश्न उठ्छ, यस्तो कायापलट, यो रूपान्तरण कसरी भयो होला त? सायद एउटा मुख्य मोड त सन् 1978मा आयो, जब देङ सियाओपिङले सुधार र खुलापन नीति ल्याए।
त्यो निकै महत्त्वपूर्ण थियो। त्यसले चाहिँ बजार आधारित सुधारहरूलाई अँगाल्यो, जुन पहिलेको समाजवादी बाटोभन्दा अलि फरक थियो।
अनि त्यो विशेष आर्थिक क्षेत्रहरू, एसइजिज, जस्तै सेन्जेन, त्यो पनि त्यही बेला स्थापना भयो, होइन त?
र प्रविधि भित्र्याउन एकदमै ठूलो भूमिका खेल्यो।
यसको नतिजा कस्तो देखियो त आर्थिक हिसाबले?
नतिजा त मतलब असाधारण नै रह्यो। सन् 1978देखि 2010सम्म लगभग 30 वर्ष औसत वार्षिक वृद्धि दर 10%को हाराहारीमा रह्यो।
10%, त्यो पनि लगातार?
हो, लगातार। यो आफैमा चकित पार्ने कुरा हो। तर यसको पछाडि त्यो राज्य निर्देशित पुँजीवाद र विश्व बजारको मागलाई ठिकसँग उपयोग गर्ने क्षमता देखिन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो अवधिमा 80 करोडभन्दा बढी मानिस गरिबीको रेखाबाट माथि उठे।
80 करोड! यो त साँच्चै ठूलो संख्या हो। 80 करोड मान्छे।
हो, यो आँकडा आफैमा एउटा पूरा कथा हो।
त्यसपछि अर्को एउटा ठूलो कदम आयो सन् 2001मा, जब चीन विश्व व्यापार संगठन डब्ल्युटिओमा सामेल भयो। यसले चाहिँ चीनको विश्वव्यापी अर्थतन्त्रमा कस्तो प्रभाव पार्यो?
डब्ल्युटिओ प्रवेशले चीनलाई विश्वव्यापी व्यापार प्रणालीमा पुरै एकीकृत गरिदियो नि। यसैले गर्दा चीनलाई विश्वको कारखाना भन्ने उपनाम मिल्यो। अनि एउटा चाखलाग्दो तथ्य, 2023सम्म आइपुग्दा त चीनको उत्पादन क्षमता अरू नौवटा ठूला उत्पादक देशहरूको संयुक्त क्षमताभन्दा पनि बढी भइसकेको थियो।
नौ देशको भन्दा बढी? एक्लै?
हो, एक्लै। यसले विश्वको आपूर्ति श्रृङ्खलामा चीन कति केन्द्रमा छ भन्ने देखाउँछ।
उत्पादन क्षमता त बढ्यो, तर प्रविधिको क्षेत्रमा नै चीनले त्यता पनि धेरै ध्यान दिए जस्तो लाग्छ, होइन? स्टेम शिक्षा, आरएनडी।
एकदमै। उनीहरूले विज्ञान, प्रविधि, इन्जिनियरिङ, गणित, स्टेम शिक्षामा अनि अनुसन्धान तथा विकास आरएनडीमा ठूलो लगानी गरे। 2021सम्ममा त आरएनडी माथिको खर्च उनीहरूको जिडिपीको 2.43% पुगिसकेको थियो।
2.43%, यो त धेरै नै हो।
हो, निकै ठूलो लगानी हो। यसैको परिणाम त हो आज चीन सौर्य प्यानल, वायु टर्बाइन अनि त्यो विद्युतीय गाडी इभिजमा विश्वमै अगाडि छ। अनि 5G प्रविधिमा पनि हुवावे जस्ता कम्पनीहरू मार्फत।
अन्तरिक्ष कार्यक्रमको पनि कुरा आउँछ नि?
त्यो पनि। सन् 1970मै पहिलो स्याटेलाइट पठाएको थियो अनि 2003सम्ममा त मान्छे नै अन्तरिक्षमै पठाइसक्यो।
यो त भयो आर्थिक र प्राविधिक कुरा। अब अलिकति विश्वव्यापी प्रभावतिर लागौं। त्यो Belt and Road Initiative, BRI को बारेमा केही बताइदिनुहोस् न।
हो, बीआरआई। राष्ट्रपति सी जिनपिङले 2013मा सुरु गर्नुभएको यो योजना, जसलाई एक क्षेत्र एक मार्ग पनि भनिन्छ, यो एकदमै विशाल परियोजना हो। यसमा लगभग 1 ट्रिलियन डलरको लगानीमा 138 जति देशहरूलाई पूर्वाधार मार्फत जोड्ने लक्ष्य छ।
1 ट्रिलियन डलर!
हो। यसका साथै चीन आज 120 भन्दा बढी देशहरूको सबैभन्दा ठूलो व्यापार साझेदार पनि बनेको छ। अनि अर्कोतिर जनमुक्ति सेना पिएलएलाई पनि आधुनिकीकरण गरिएको छ, जसले उसको सैन्य शक्ति बढाएको छ।
तर यसका केही विवादास्पद पक्षहरू पनि छन् क्यारे?
छन्। जस्तो कि बौद्धिक सम्पत्ति चोरी गरेको, आफ्नो मुद्रालाई कृत्रिम रूपले नियन्त्रण गरेको जस्ता आरोपहरू लाग्ने गर्छन्। हुन त चीनले यी आरोपहरूलाई मान्दैन। अनि त्यो कन्फ्युसियस संस्थानहरू मार्फत आफ्नो सफ्ट पावर बढाउने प्रयासहरू छन् र ताइवान, हङकङ जस्ता मुद्दाहरूमा तनाव पनि देखिन्छ।
भनेपछि एकातिर यो अभूतपूर्व विकास र पहुँच छ, अर्कोतिर केही चुनौतीहरू पनि छन्।
वर्तमान चुनौतीहरू के के हुन् त? अर्थतन्त्र सुस्त भएको कुरा पनि सुनिन्छ नि।
हो, त्यो सत्य हो। सन् 2022मा वृद्धि दर घटेर 3%मा झरेको देखिन्छ। पहिलाको 10%को तुलनामा यो निकै कम हो। अर्को ठूलो चिन्ता भनेको जनसङ्ख्या बुढ्यौलीतिर जानु हो। यसले काम गर्ने उमेरका मान्छे कम हुँदै जाने र सामाजिक सुरक्षामा दबाव बढ्ने हुन्छ।
अनि त्यो सहरी र ग्रामीण क्षेत्रबीचको असमानता नि?
त्यो पनि ठूलै समस्या हो। सहर र गाउँबीचको आम्दानी र अवसरको खाडल अझै फराकिलो छ। अनि अर्थशास्त्रीहरूले मध्यम आयको पासोको जोखिम पनि देखाइरहेका छन्। मतलब एउटा निश्चित तहमा पुगेपछि उत्पादकत्व वृद्धि नगरी आर्थिक वृद्धि रोकिन सक्ने खतरा।
भू-राजनीतिक तनावहरू पनि त छँदैछन्, होइन? अमेरिकासँगको व्यापार युद्ध, क्षेत्रीय विवादहरू।
हो, अमेरिकासँगको व्यापार द्वन्द्व अनि दक्षिण चीन सागर जस्ता ठाउँहरूमा क्षेत्रीय विवादहरू प्रमुख चुनौतीहरू हुन्। तर यी सबै चुनौतीका बीचमा पनि सी जिनपिङको चिनिया सपना अन्तर्गत सन् 2049सम्ममा चीनलाई विश्वको अग्रणी शक्ति बनाउने लक्ष्य चाहिँ कायमै छ।
त्यसो भए समग्रमा हेर्दा चीनको यो गरिबीबाट शक्तिसम्मको यात्रा साँच्चै नै आधुनिक इतिहासको सबैभन्दा उल्लेखनीय कथाहरूमध्ये एक हो भन्न सकिन्छ। उनीहरूको त्यो साहसी सुधार, निरन्तरको नवीनता अनि रणनीतिक विश्वव्यापी पहुँचले विश्व व्यवस्थालाई नै नयाँ आकार दिएको छ।
हो, र अन्त्यमा एउटा सोच्नुपर्ने कुरा के छ भने चीनको आउने दिनहरू कस्तो हुनेछ भन्ने कुरा उसले आफ्ना आन्तरिक चुनौतीहरू जस्तै यो बुढ्यौली जनसङ्ख्या, आर्थिक सन्तुलन मिलाउने कुरा र बाहिरका जटिल अन्तर्राष्ट्रिय सम्बन्धहरूबीच कसरी सन्तुलन कायम गर्छ भन्नेमा धेरै निर्भर हुने देखिन्छ। अब प्रश्न उठ्छ कि यो सन्तुलन मिलाउनका लागि चीनले लिने कुन रणनीतिहरू भविष्यमा सबैभन्दा महत्त्वपूर्ण साबित होलान्।